थियो भन्ने जनाउँछ, कुनै काम भइरहेको थियो भन्ने जनाउँछ। ल, नयाँ पार्टिसिपेन्ट्स प्रिन्स राणा लगायत कतिपय अहिलेसम्म नबोल्नु हुने पनि हुनुहुन्छ, प्लिज कृपया ल हजुरहरूले अनम्युट गर्नुहोस् है। Let's try. Shailesh Tamang, like you can see here, Shailesh Tamang हजुरले अनम्युट गर्नुहोस् त ल प्लिज।
हजुर sir, good evening.
Good evening, के छ हजुरको खबर? How are you?
हजुर, I am fine sir, and you sir?
Yes, I am also fine here. And where are you from, sir?
Yeah, from I am current Kuwait.
You are in Kuwait. Yeah. When did you go there, sir?
Yes.
When did you go there? हजुर कहिले जानुभयो Kuwait?
I have been since
Living here
2020.
Oh, you have been living there since
2020.
Yes, sir.
2020.
20, yes. Yeah, since 2020.
Okay. And how is your job going on? How is your
A job, everything, yeah, fine, sir.
Okay. ल।
Going.
Okay, please, good. उसले हामीलाई बिर्सिरहेको थियो। हामीले was were plus verb four लगाउँदा यो फर्गेट के हुन्छ होला अब? उसले हामीलाई बिर्सिरहेको थियो, please.
Forget. He was
He was
forgetting.
us. है, उसले हामीलाई बिर्सिरहेको थियो, कुनै काम भइरहेको थियो हैन।
Yes.
फर्गेटलाई हामीले बिर्सिरहेको थियोमा लैजाँदा वाज फर्गेटिङ। कोही नदी पार गर्दै पौडिरहेको थियोलाई के भन्न सकिन्छ सर? कोही नदी पार गर्दै पौडिरहेको थियो।
उनी Someone was चाहिँ आउँछ, someone
Someone was swimming
swimming, yes, someone swimming across the
across the yes river. Someone was swimming across the river, होइन सर? तिनीहरूले ढुङ्गाहरू ओसारिरहेका थिए। ल, तिनीहरूले भन्दा कुन वर्ड युज हुन्छ सर? तिनीहरूले,
तिनीहरूमा सर they पक्कै पनि they.
They. अब ओसारिरहेका थिए,
They are
was were plus verb, was were plus verb, हामीले वाज वेयर प्लस भर्ब।
ओसार्नु नै। हजुर, they
ओसार्नुलाई क्यारी भन्छ सर।
हजुर।
They was भन्ने कि they were?
They were भने they were they were carry they
They were क्यारी। ढुङ्गाहरूलाई के भन्छ? ढुङ्गाहरूलाई Next, उनी ओछ्यानमा पल्टिरहेकी थिइन्।
stone. stone.
ल, यसलाई कसरी भन्ने? उनी ओछ्यानमा पल्टिरहेकी थिइन्। उनी भन्दा
उनी ओछ्यानमा उनी भन्दा सी सी वाज
अब पल्टिरहेकी थिइन्, she was LYING हुन्छ है त।
sir.
एलआई लाईको भर्ब हो, एलवाइआइएनजी लाई।
हजुर,
ल, के भयो यहाँसम्म? Subject plus was were plus verb four भयो होइन?
हजुर,
अब हामीले अन the bed, अब्जेक्टको ठाउँमा अन the bed आयो, प्रिपोजिसनल फ्रेज आयो।
हजुर सर, हजुर सर।
र नेक्स्ट सर, हामीले ताली बजाइरहेका थियौँ कसरी भन्न सक्छौँ? हामी भन्दा के?
हामीले we
हामीले भन्दा ताली बजाइरहेका थियौँ भन्दा के भन्ने?
We were clapping.
Where clapping आउँछ है। बजाइरहेका थियौँ भन्ने बित्तिकै वाज वेयर प्लस भर्ब लाग्छ। We were clapping.
Clapping भनेको चाहिँ बजाइराख्नु हो सर?
ताली बजाइरहेको हो, ताली बजाइरहेकोलाई क्ल्यापिङ भन्छ। We were clapping.
किनकि यस्तो यस्तो वर्डहरू हामी याद हुँदैन नि, त्यही भएर भन्ने बेलामा बिर्सिन्छ क्या।
हो, ताली बजाइरहेकोलाई क्ल्यापिङ भन्छ। प्लिज क्ल्याप एभ्री वान भनिरहेको हुन्छ नि, क्ल्यापिङ, they are clapping. तिनीहरूले ताली बजाइरहेका छन् भन्दा they are क्ल्यापिङ।
हजुर,
हामीले ताली बजाइरहेका थियौँ, we were clapping. अब कुनै काम भइरहेको थिएन भन्दा के लगाउने sir? Subject plus wasn't, weren't, wasn't, weren't plus verb लगाउने हो।
हजुर,
जस्तो ऊ बाहिर जाने साहस गरिरहेको थिएन भन्नु पर्यो भने कसरी भन्ने? ऊ भन्दा के हुन्छ होला सर? ऊ भन्दा के लाग्छ?
ही हो, ही।
ही लाग्छ। गुड, he लाग्छ। He wasn't
हजुर, wasn't
daring, wasn't daring के भन्ने अरू?
Go to
टु गो आउट है।
हजुर सर। Go.
He wasn't daring to go out.
हजुर।
Wasn't, weren't प्लस भर्बले कुनै काम भइरहेको थिएन भन्ने अर्थ लाग्छ।
हजुर। हजुर सर।
कुनै काम भइरहेको थिएन।
थिएन, यो वाजन्टले चाहिँ मतलब थिएन भन्नेमा।
थिएन हो, एकदम सर। होइन, साहस गरिरहेको भन्दा डेयरिङ, डेयर भनेको साहस गर्नु, डेयरिङ भनेको साहस गरिरहेको। मैले पैसा सापट लिइरहेको थिइनँ भन्नु पर्यो।
हजुर सर।
ल, कुनै काम गरिरहेको थिएन, भइरहेको थिएन। ल, मैले भन्दा के भन्ने सर?
I या त I'm.
I, आईसँग के हुन्छ?
I
was होइन। लिइरहेको छैन भन्दा I am not भन्ने हो।
I was
मैले सापट लिइरहेको छैन भन्दा I am not भन्ने।
मैले पैसा I am not I.
सापट लिइरहेको थिइनँ भन्दा के भन्ने? I wasn't बोरोलाई के गर्ने अब? BORROWING, borrowing. I wasn't borrowing money.
हजुर। अनि बोरिङ।
मैले पैसा सापट लिएको थिइनँलाई के भन्ने sir? I wasn't borrowing
Boring money.
money भन्नु पर्यो।
हजुर।
मैले पैसा सापट लिएको थिइनँ।
हजुर। हजुर हजुर सर।
ल, नेक्स्ट, रिताले खाना खाइरहेकी थिएनन्। प्लिज सर, के हुन्छ होला? रिताले भन्दा रिताबाटै वाक्य सुरु हुन्छ होला हो। रिता, अब खाइरहेकी थिएनन् भन्दा के हुन्छ sir?
हजुर, रितैबाट हो। Rita was
Wasn't,
not wasn't eating rice.
wasn't eating. खाना भन्दा फुड भन्दा,
Rice.
Having meal, having
Food.
मिल भन्दा पनि हुन्छ। ए सरी, अर्को रहेछ, रिता वाजन्ट मिल भन्दा राम्रो हुन्छ।
Having
having
Rita wasn't HAVING having MEAL meal. A have रहेछ है, ब्राकेटमा ह्याभ.
हजुर सर।
अवस्थामा रिता वाजन्ट ह्याभिङ मिल भन्ने, रिताले खाना खाइरहेकी थिएनन्। Rita wasn't having meal.
Meal meal.
ल, हावा चलिरहेको थिएन। हावा चलिरहेको, हावालाई के भन्छ सर? हावा,
हावालाई एयर भन्छ, एयर।
The wind भन्ने है। हावा चलेको हावालाई, चलेको हावालाई विन्ड भन्ने।
विन्ड हो।
The wind wasn't
हजुर हजुर।
blowing भन्ने है त। हावा चलिरहेको थिएन भन्दा the wind wasn't blowing.
हजुर
कसैले झुटो,
Sir, it wasn't blowing wind भन्दैन।
It wasn't blowing wind पनि हुन्छ सर। खासमा पानी परिरहेको भन्दा, अब यस्तो अवस्थामा हिउँ परिरहेको, पानी परिरहेको भन्दा इट प्रयोग गर्ने गरिन्छ। हावा चलिरहेको थिएन भन्दा विन्ड नै प्रयोग गरेको पाइन्छ।
हजुर। Wind wasn't blowing.
The wind wasn't blowing, हावा चलिरहेको थिएन। It wasn't blowing the wind, त्यो अलि प्रयोग हुँदैन त्यति। ओके, कसैले झुटो बोलिरहेको थिएन।
कसैलाई भन्नुपर्दा चाहिँ कुन वर्ड युज हुन्छ सर?
ल, बोलिरहेको थिएन, बोलिरहेको थियो भनेको भए समवान हुन्थ्यो है। कसैले झुटो बोलिरहेको थियो भन्दा समवान वाज लाइङ हुन्थ्यो।
हजुर हजुर।
अब कसैले झुटो बोलिरहेको थिएन भन्दा समवानको नेगेटिभ नो वान हुन्छ।
Someone
समवानको negative no one was,
lying.
sir, any one होइन?
no one was lying, LYING lying. Any one भन्यो भने भन्ने त उता हो,
ब्याकमा।
ब्याकमा पछाडि अब्जेक्टमा छ भने there is समवानको there is not any one, अब्जेक्टमा छ भने। कसैले झुटो बोलिरहेको थिएन भन्दा यहाँ नो वानलाई सब्जेक्टमा राख्न पर्यो। यस्तो अवस्थामा एनी वान राख्न मिल्दैन। समवानको नेगेटिभ नो वान हुन्छ। यदि सब्जेक्टमा समवान छ भने त्यसको नेगेटिभ नो वान हुन्छ। यदि अब्जेक्टमा समवान छ भने, जस्तो there is someone छ भने there isn't any one अथवा भन्नुपर्ने हुन्छ, there isn't any one. ल लास्ट सर, ल हजुरले अब यति भन्नुहोस्, त्यसपछि मैले केही भनिरहेको थिइनँ, मैले केही भनिरहेको थिइनँ।
I was
I wasn't telling,
not I wasn't telling
I wasn't telling anything,
Anything हुन्छ ए Something भन्नु।
anything.
I wasn't telling anything भन्नुपर्छ।
Anything.
Anything.
हजुर।
मैले के भनेको थिएँ? ल, thank you sir, thank you so much.
Okay, welcome sir, welcome.
ल, नेक्स्ट प्लिज। ल, न्यू पार्टिसिपेन्ट बाटै गरौँ। ल, बिन्दु के छ, बिन्दु हुनुहुन्न के अरे, सङ्गीता म्याम, सङ्गीता भण्डारी, सम्झना म्याम, ल सङ्गीता ma'am.
Yes, sir. Good evening, sir.
Good evening, good evening. How are you? Are you okay?
Yes, I'm okay, sir.
अब हामी वाज वेयर प्लस वाज वेयरबाट वाक्य बनाउँछौँ। कुनै काम भइरहेको थियो भनेर सोध्नु पर्यो हामीले, हो। कुनै काम भइरहेको थियो कि थिएन भनेर सोध्नु पर्यो। जस्तो तिनीहरूले पार्टीको आनन्द लिइरहेका थिए। पार्टी भनेको कुनै पनि बर्थडे पार्टी हुनसक्छ, कुनै पनि dinner.
Were they enjoying the party?
तिनीहरूले भनेपछि तिनीहरूसँग त वर लाग्छ। ओके, वाज वरमा हामीले वर लिनु पर्यो।
Were.
Were they enjoy ENJOYING, enjoying the party?
Enjoying The party.
या, यो भयो है त। उनले सत्य बोलिरहेकी थिइन्। वाज कि वर?
Was she telling truth?
Yeah, was she telling the TRUTH truth हुन्छ।
Telling the
रात परिरहेको थियो।
Was it getting dark?
Was it getting dark? रात परिरहेको थिएन।
Wasn't it getting Wasn't it getting dark?
Dark? तपाईँले आफ्नो काम गरिरहनु भएको थियो।
Were you doing your work?
Yeah, were you doing your
Work.
work? तिनीहरूले कसरी काम गरिरहेका थिए?
Were you working?
How were they doing work? तपाईँले काम गरिरहनु भएको थियो।
Were you working?
Yeah, were you working?
Working.
तिम्रो बुवा गाउँ गइरहनु भएको थियो।
Were your father going to village?
Was your Was your father going to the village?
Was your
Was your father going to the village? तपाईँको बुवा कहाँ गइरहनु भएको थियो?
Where was your father going to?
Going मात्रै भन्ने। Where was your father going?
Going.
तपाईँको बुवा किन गाउँ गइरहनु भएको थियो?
Why your father going to village?
Why was your father going to the village?
Going to village.
उनी बसमा यात्रा गरिरहेकी थिइन्। ल।
Was she traveling by bus?
Yeah, was she traveling by bus?
On the road.
Was she traveling, TRAVELLING, traveling on the bus भने पनि हुन्छ अथवा by bus.
On a
On a bus भन्दा पनि हुन्छ, on the bus पनि हुन्छ। Was she traveling by bus अथवा was she traveling on a bus, in a bus, sorry, on a bus, on the bus?
On.
ल, नेक्स्ट, तपाईँ होटलमा बसिरहनु भएको थियो।
Were you standing in hotel?
Were you STAYING stand
Standing.
In the hotel अथवा इन अ होटल भन्न सक्छौँ। ल, अब नेगेटिभ इन्ट्रोगेटिभमा wasn't, weren't plus subject plus V1 V4 plus object हुने गर्दछ। यसले कुनै काम भइरहेको थिएन भन्ने जनाउँछ है। कुनै काम भइरहेको थिएन र भन्नु पर्यो भने यो हुन्छ कि त हामीले वाजन्ट। वाजन्ट कुन कुनसँग गर्ने म्याम?
सिङ्गुलरसँग अनि सी, he, इटसँग।
He, C, it र सिङ्गुलरसँग हामीले वाजन्ट अनि वेरन्ट?
प्लुरल अनि you, they सँग चाहिँ।
We, you, they तिनवटा।
You, they.
We, you, they तिनवटा प्रोनाउन, प्लुरल सब्जेक्ट।
र प्लुरल सब्जेक्टसँग।
ल, उनी रिसाइरहेकी थिएनन् भन्दा कसरी भन्ने?
Wasn't she getting angry?
Yeah, wasn't SHE GETTING getting ANGRY angry भन्नु पर्यो। तपाईँले खेत खनिरहनु भएको थिएन।
Weren't you digging the field?
Weren't you digging the field भन्नु पर्यो। WEREN apostrophe T, weren't. Weren't you DIGGING digging the Field भन्नु पर्यो।
Digging the field.
FIELD field भन्नु पर्यो। उसले पैसा मागिरहेको थियो।
Was she begging money?
Was he begging, MONEY, money?
Money.
यो खास वाज मागिरहेको थिएन।
Wasn't she? Wasn't she?
ठिक छ, ठिक छ, ल। मागिरहेको थियो भएछ यहाँ, थिएन हुनुपर्ने, ठिक छ, यहीँ राखौँ। उनले फुलहरू टिपिरहेकी थिइन्, ठिकै छ।
मैले थिएन।
Wasn't she plucking flowers?
थिइन् छ, त्यसैले वाज सी नै गरौँ है त। Was she plucking, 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 was she plucking the flowers? यो भन्न सकियो। तपाईँले मेरो बारेमा सोच्दै हुनुहुन्थ्यो?
Were you thinking about me?
Yeah, were you thinking, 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 ABOUT, about me. उनीहरू नियमहरू तोडिरहेका थिए।
Were they breaking the rules?
Yeah, were they breaking, BREAKING, breaking the RU
Were
Rules.
Rules. ल, thank you ma'am, thank you so much.
Thank you. Thank you, sir.
ल, एनिवान? ल, मिना तिरुवा, मिना हजुरले भन्नु होला please, you can unmute.
Good evening, sir.
Good evening, are you okay?
Yes, sir, I'm okay.
ल। Okay, ल, कुनै काम भइरहेको थियो भन्दा, भइरहेको थियो भनेर क्वेसन गर्नु पर्यो भने WH word plus was were plus subject plus V4को प्रयोग हुन्छ। तपाईँले उनलाई कसरी सहयोग गरिरहनु भएको थियो?
How were you helping her?
How, WERE, were you, HELPING, helping her.
Helping her.
यसलाई इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ होला हाउ हटाएर?
इन्ट्रोगेटिभ बनाउँदाखेरि
Were you helping her?
Were you helping her?
Affirmative बनाउँदा you were helping her.
You.
तिनीहरू कहाँ दौडिरहेका थिए?
Where were they running?
Where were they running?
Running.
तिनीहरू कहाँ दौडिरहेका थिए? तिनीहरू सडकमा दौडिरहेका थिए। तिनीहरू सडकमा दौडिरहेका थिए भन्नुहोस् त ल। They were
They were
running on the road.
Running on the road.
Yeah, they were running on the road.
Road.
Next, नदी पार गर्दै को पौडिरहेका थिए?
Who were swimming across the river?
Yeah, who were swimming across the river? मेरा साथीहरू नदी पार गर्दै पौडिरहेका थिए।
My friend.
Yeah, my friends
My friend or swimming across the river.
Were पनि भन्नुपर्छ। My friends were swimming across the river. कोठा कसले बढारिरहेको थियो?
Who was sweeping the room?
Yeah, who was sweeping the room?
Room.
मेरो बहिनीले कोठा सफा गरिरहे बढाइरहेकी थिइन्।
My sister was sweeping the room.
विद्यार्थीहरूले के गरिरहेका थिए?
What were students doing?
Students doing. विद्यार्थीहरूले कक्षा कार्य गरिरहेका थिए। Students were doing
Students were doing Homework or classwork.
class work. तपाईँहरू किन हाँसिरहनु भएको थियो?
Why were you laughing?
Why were you, LAUGHING, laughing?
Laughing.
हामी जोक सुनेर हाँसिरहेका थियौँ।
We were
We were laughing
were laughing
to hear the joke. Yeah, to HERE, HER, hear a To hear a JOKE, joke.
Her joke. Joking.
त्यसरी why were you laughing? ल, past perfect tense.
Continuous.
ल, के होला अफर्मेटिभ? यो भनेको subject plus had plus verb three plus object. एक दुईवटा वाक्य बनाउन सकिन्छ हजुरले subject plus had plus verb three plus अब्जेक्टबाट।
भएको थियो भन्ने।
म खुसी भएको थिएँ भन्नुहोस् त ल।
I had
I had
I had
become happy.
happy, Become happy.
र उनी रिसाएकी थिइन् भन्दा के हुन्छ होला?
She had
She had
getting a
She had got angry.
Got angry.
आमाले भात पकाउनु भएको थियो भन्नुहोस् ल।
आमाले भात पकाउनु भएको थियो।
के
My mother had rice.
My mother हुन्छ नि।
Mother
Mother had हुन्छ। Mother had cooked cooked rice.
rice. सीताले पानी ल्याएकी थिइन्। सीताले पानी ल्याएकी थिइन्।
Sita had
Sita had bring water.
Brought.
Brought water.
Brought water.
Brought water.
Brought water. मलाई अल्छी लागेको थियो।
I had a lazy.
I had
I had felt
Felt.
Felt lazy.
Felt.
Bored.
Lazy.
Lazy.
मलाई खुसी लागेको थियो। मलाई खुसी लागेको
I had feel happy.
यो पनि पास्ट पर्फेक्ट हुन्छ है। I had felt happy. मलाई भोक लागेको थियो।
I had
I had felt Hungry.
Felt.
Hungry.
Felt hungry.
I had felt hungry. मलाई भोक लागेको। यसरी कुनै काम भएको थियो भन्दा ह्याड प्लस भर्ब थ्रीको प्रयोग गरिन्छ। ओके, त्यसै गरी उसले रक्सी पिएको थियो।
He had drunk alcohol.
He Drunk.
Yeah, he had drunk, A L S O L, alcohol.
Alcohol.
Okay, उसले खेत खनेको थियो।
He had
He had
He had, DIG डिगको verb three, dug the F I E L D field.
Dug.
Dug the field.
मेरो साथीले खेत सिँचाइ गरेको थियो।
My
My friend had
My friends had
Irrigating भन्छ के irrigated.
Irrigated the F I E L D Field.
Irrigated the field. Field.
My friend had irrigated the field.
Field.
यसरी कुनै काम कसैले गरेको थियो भन्दा यो लगाउनु पर्यो हामीले, है त।
हजुर।
अब गरेको थिएन भन्दा यही ह्याडलाई नै ह्याडन्ट गराउने।
Hadn't.
अनि गरेको थियो र भन्नु पर्यो भने त्यो ह्याडलाई अगाडि लैजाने हो।
हजुर।
है त। ल, विधि यही नै हो।
Hadn't had.
अब यहाँ केही इक्जाम्पल्स छ, यसलाई हामी पास्ट पर्फेक्ट टेन्स भन्छौँ, पूर्ण भूतकाल भन्छौँ है। र यसलाई यो होमवर्क मार्फत नै हामीले यसरी छलफल गरेर यसरी नै हजुरहरूले यो होमवर्कलाई कपीमा सारेर मजासँग यो स्ट्रक्चरसहित यसको तयारी गर्नुहोला, पुगिहाल्छ।
हजुर।
यसलाई छुट्टै फेरि हामीले अध्ययन गर्नु परेन। अब बरु हामीले टाइम एडभर्ब, कुन कुन टाइम एडभर्ब प्रयोग हुन्छ त यो टेन्समा, हामीले त्यो कुरालाई एकदम ख्याल गर्नुपर्छ है।
हजुर।
Tense is the most important chapter, किनभने टेन्सकै आधारमा हामीले भोइस र न्यारेसन सिक्नुपर्ने हुन्छ। ल, उनले मलाई साथ दिएकी थिइन् भन्दा के हुन्छ होला? ल please.
She had supported me.
She had S U P P O R T
P R T E D.
Supported.
Supported me. She had supported me. तिनीहरू छिटो दौडेका थिए।
They had run fast.
They had R U N U N run F A S T fast.
Run Fast.
मैले दुईटा टिकटहरू बुक गरेको थिएँ।
I had booked two tickets.
I had booked भन्ने हो। I had booked T W O two T I C K E T S tickets. ल, यसको नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस् ल। मैले दुईटा टिकट मैले दुई त्यस्तो होइन, negative interrogative.
I had I hadn't. Oh,
Negative.
Negative.
Hadn't I booked two tickets?
Hadn't I booked two tickets?
Two tickets.
धुवाले आकाश ढाकेको थियो। The smoke had
The smoke had covered the sky.
covered the Sky. धुवाले आकाश ढाकेको थिएन र? धुवाले आकाश ढाकेको थिएन र? ल, नेगेटिभ इन्ट्रोगेटिभ। धुवाले आकाश ढाकेको थिएन र भन्दा के भन्ने?
Hadn't smoke covered the sky?
Good. Hadn't हो, ह्याडन्ट भन्नुपर्छ। Hadn't the smoke cover the sky? आकाश केले ढाकेको थियो? आकाश केले ढाकेको थियो?
The smoke had covered in the sky.
केले ढाकेको थियो? What had cover the sky?
What had covered
Hey, what had
Covered the
Covered
covered the sky?
Sky.
Yes.
ल Mina ma'am, thank you so much. ल विष्णु म्याम हजुर है त। ल हस् ल, अब हामी subject
Thank you, sir.
sir.
Plus had plus verb three plus अब्जेक्टमा छौँ म्याम। ल, उनी क्यान्सरले पीडित भएकी थिइन्, त्यसैले उनको मृत्यु भयो।
He had, she had, she had,
She had, she had, she had,
she had suffered cancer,
No, suffered, suffered from C C R cancer.
for cancer, And so she died. She was हुनेछ, she died.
She died.
म त वास लेखिरहेको छु, sorry. She died.
Died. She had suffered from cancer. उनी क्यान्सरले पीडित भएकी थिइन्। So she had died.
So she died.
यसरी। आन्दोलनकारीहरूले सिंहदरबार जलाएका थिए।
आन्दोलन गर्न के हुन्छ? आएन।
Protester. The protester.
Protesters, P R O T S T R S, protesters.
Protester had
On the Singha
brought the Singha Darbar, sir? Singh
Singha Durbar.
Darbar.
Negative. यसरी कुनै काम भएको थिएन भन्नु पर्यो भने subject plus hadn't plus verb three plus अब्जेक्टको हुन्छ। कुनै काम भएको थिएन।
You know.
उसले कुनै चिज चोरेको थिएन भन्नु पर्यो, कसरी भन्न सक्छ?
She hadn't.
उसले भन्दा के है?
He hadn't
Hadn't
steal stolen And thief anything.
stolen anything.
Stolen. Okay.
He hadn't stolen भन्नुपर्छ। उसले भन्दा
He hadn't.
Hadn't.
उसले।
उसले भनेको he चोरेको थिएन।
उनी भनेको चोरेको भनेको चाहिँ स्टे न स्टेन Anything.
Stolen.
चोरेको थिएन त स्टोलन भन्छ है। चोरेको थिएन हामीले ह्याडन्ट स्टोलन। कुनै चिज भन्दा के भन्ने?
एनिथिङ।
एनिथिङ, कुनै चिज। मैले केही कुरा लुकाएको थिइनँ। पहिला हामीले मैले भन्नु पर्यो, त्यसपछि लुकाएको भन्नु पर्यो, अनि केही कुरा।
I hadn't.
I I hadn't
I hadn't hadn't hidden
hidden
hidden and something हो, anything. Okay, something के हो, anything.
मैले केही कुरा लुकाएको थिइनँ भन्दा I hadn't hidden anything भन्नुपर्छ।
Hidden anything.
Helicopter उडेको थिएन ल।
The helicopter hadn't
Helicopter hadn't
flighted hadn't flighted हो sir?
Flown.
Flow, okay, flown.
FLY फ्लाईको तिनवटा रूप के के हुन्छ म्याम?
मलाई फ्लाइ भयो, फ्लो भयो सर, होइन?
ल। एफएलवाई रूप के हुन्छ होला?
फ्लोड हो सर।
एफएलवाई फ्लाई भर्ब टूमा जाँदा एफएल हुन्छ है। एफएलइडब्लु फ्ल्यू माने
फ्लु, ओके।
एलओडब्लुएन फ्लोन मिन्स उडेको है त। यो पनि हामीले बुझ्नै पर्यो। ल, चुजको तिनवटा रूप के के हुन्छ ल भन्नुहोस् ल। चुजको म्याम, चुज माने के हो?
चुजको चुज, चुज्ड।
चुज।
चुज होइन सर? पास्ट।
भर्ब पढ्नुहोस् है, भर्ब पढ्नुहोस्।
चुज, चुज, चुज हो sir?
Chose, chosen.
Chose, chose.
Chosen.
An Chosen.
Chosen.
Choose भनेको है, चुज भनेको छान्नु, चोज छान्यो, चोजन छान्यो।
चोजन, ओके। छान्यो।
Choose, chose, chosen. I choose, म छान्छु। I chose, मैले छाने। And I have chosen, I had chosen, I have chosen, तिनवटा हुन्छ। मैले महँगो थिएन।
I hadn't.
उसले।
A he hadn't
hadn't
chosen
chosen.
Choose
Chosen and
and watch.
Expensive.
And Expensive, okay.
Expensive watch.
Okay, and expensive
घडी त आएन नि सर।
वाच।
Watch.
हजुर।
वाच।
घडी आयो त।
आयो आयो, वाच अघि आएको थिएन।
एक्सपेन्सिभ वाच भनेको महँगो घडी है त।
ओके।
ल, सोको के हुन्छ म्याम? सोको भन्नुहोस् त ल, तिनवटा रूप प्लिज। एसएचओडब्लु सो भनेको के हो?
सो सो भनेको देख्नु होइन, हेर्नु, देखाउनु।
भन्नु। त्यसै गरी एसएसओ डब्लुइडी सोड देखायो।
सोड।
देखाएको भन्दा
सर, यो लेखाइदिनु पर्यो हामीलाई सोन। मलाई अलिक यो आउँदैन सोन।
भर्ब त आइसकेको छ त, भर्बको लिस्ट छ।
माथि छ सर, ल म हेर्छु सर। सोन, ओके।
हजुरहरूले पहिले आइसकेको भर्ब त हामीले पढिसक्यौँ। ल, SHOW show, SHOWED showed, SHOWN shown. यस्तो यस्तो कुराहरू कन्फ्युज भएको कुराहरू हजुरहरूले यसो कपीमा लेख्नु भए पनि हुन्छ, किनभने यो बढी प्रयोग हो।
हो सर, हो सर, यो चाहिँ एकदम जाने मलाई यसो कन्फ्युज छ सर अलिक।
I show म देखाउँछु, I showed मैले देखाएँ, I have सोन मैले देखाएँ, सो, सोड, सोन।
सर।
हजुर।
त्यो हजुर यो क्लास सिद्धियो भने यो ग्रुप हटाउनुहुन्छ नि, हामीले कति कुरा सार्न बाँकी छ नि त।
अँ, मैले सर।
त्यो कसरी सार्ने होला हजुरले हटाएपछि त त्यो देखिन्न पिडिएफहरू?
देखिन्छ, ग्रुप रहिरहन्छ।
ए ओके सर, thank
group हट्दैन।
ए हस् सर।
ग्रुप त सधैँ ग्रुप ब्याच 1 पनि यथावत छ अहिलेसम्म। अब ब्याच 20 6:30 बजेदेखि।
ए।
अब यो क्लास अब मैले 8-10 दिन प्लस गरेर बनाउनु पर्छ कि भन्ने सोच हो। अब सङ्ख्या हामी गर्दै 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 आइहाल्यौँ। एकचोटि म सबैलाई एकचोटि मेसेज गर्छु।
ओके, त्यही कुरामा एकदम कन्फ्युज भइरहेको थियो, डर नै लागेको थियो।
नै, ग्रुप त रहिरहन्छ, ग्रुप हट्दैन, अर्को ग्रुप बन्छ पछि। अहिले अब मैले सोच अब अझै 20 दिन 20वटा क्लास बल्ल न्यारेसनसम्म 20 क्लास लिने हो कि भन्ने सोच हो। यो अघिल्लो क्लास पनि भर्खरै अब नयाँ तयार भएको छ 6:30 बजे। अब अहिले नयाँ क्लास आवश्यक छैन 8:30मा। यो क्लासमा 8:15 भन्दा पनि बरु नयाँ ग्रुप बनाउँदा 8:30देखि गर्नु पर्ला भन्ने सोचमा छु म। अहिले तुरुन्तै नयाँ क्लास बनाउने सोचमा होइन। हजुरहरू सबै रेगुलर आइदिएको भए त यो क्लासलाई तन्काउनु हुन्थ्यो कि। ठिकै छ, अब हामी जति हुन्छ रेगुलर आउनुहोस्।
ओके सर।
हुन्छ सर।
सिद्ध्याउनु त पर्यो फेरि।
सिद्ध्याउनु पर्यो सर, होइन होइन, हामी त आउँछौँ।
राम्रोसँग बुझिन्न।
कति धेरै नआएर चाहिँ नभन्दै अँ।
अब यहाँ कतिपयले अब टाइम भइसक्यो अब भन्ने पनि होला कि।
नआउनेहरूको पैसा दिनुहुन्छ?
कसको चाहिँ त्यस्तो पनि हुनसक्छ, तर कसैलाई चाहिँ टाइम नभएर पनि हुनसक्छ सर त्यस्तो।
नआउनु हुनेहरूको प्रब्लम हो। आएकोहरूले चाहिँ त्यो क्लास त पुरै सिद्ध्याउनु पर्छ।
हो त, अब के इन्फर्म गर्ने, अब कतिपय त्यो पनि व्यस्तता पनि हुनसक्छ। सङ्ख्या हेऱ्यो भने हामी धेरै हो ग्रुपको अब अहिले त।
पे त गर्नुभयो होला नि सबैले?
के अब कतिपयले अब सुरु सुरुमा बेसिक मात्रै पढ्ने पनि हुन्छ। कसैले कसैले बेसिकलाई पे त लगभग गर्नुभएको छ धेरैले, पे गरेको पनि सबै आउनु भएको छैन।
ए सर, टाइम नभएर नि होला कतिलाई, अब काम हुन्छ के के होला।
यो आउट अफ कन्ट्री हुनु जे जति अलिक व्यस्त पनि होला नि त ड्युटीको कारण, अब त्यस्तै होला कसैको के कसैको त्यो हुनु पनि सक्छ।
अब टाइम हुँदा आउने रहेछ।
त्यो पिडिएफहरू हेर्न सक्छन् बरु पछि।
कतिपय भिडियो पनि हेर्नुहुन्छ। ल, मैले मेरो मोबाइल उसलाई देखाएको थिइनँ। ल ma'am.
I hadn't.
I hadn't, good, I hadn't shown
hadn't shown my her mobile, my mobile.
पनि भन्न सकिन्छ, my mobile अगाडि राखेर I hadn't shown my mobile to her पनि भन्न सकिन्छ।
To her, okay.
है, I hadn't shown my mobile to her भन्न पनि सकिन्छ। अर्थात् हामीले अहिले गरेको ह्याडन्ट प्लस भर्ब थ्रीले कुनै काम भएको थिएन वा कसैले कुनै काम गरेको थिएन भन्ने वाक्यहरू हामीले यो स्ट्रक्चर पास्ट पर्फेक्ट टेन्सको नेगेटिभ स्ट्रक्चरबाट बनाउन सक्छौँ है त।
To him.
हजुर सर।
ल म्याम, तिमीले आफ्नो बुवा आमाको आज्ञा पालन गरेका थिएनौ। थिएनौ, ओबीको के हुन्छ? भर्ब टू, भर्ब थ्री। यो त रेगुलर भर्ब भयो।
ओबी अनि ओबेन हो सर।
ओबी। ओबिड।
Obeyed, obeyed.
बिइवाई इडी, obeyed.
Obeyed, okay.
यो थर्ड फर्म लाग्छ। ओबिइवाइआइएनजी, ओबिङ हुन्छ भर्ब फोरमा।
ओके।
तिमीले आफ्नो बुवा आमाको आज्ञा पालन गरेका थिएनौ भन्दा यो क्वेसन भयो। थिएनौलाई के भन्छ? गरेका भएकोले यहाँ वाजन्ट नभए, वेरन्ट नभएर गरिरहेको भएको भए वरन्ट हुन्थ्यो।
हुन्छ।
अब के हुन्छ होला थिएनौ भन्दा?
Hadn't.
Hadn't.
Hadn't you you
you OBYED, obeyed.
Obeyed your parents.
Good, your parents.
Parents.
तिमीले खाना खाएका थिएनौ।
Hadn't you
Eaten food.
Hadn't you eaten rice?
Food.
Eaten food. ल।
Eaten food.
यहाँ बिचमा अलिकति मिक्स जिगज्याग भएको छ, ह्याडन्ट you खासमा यो पूर्ण विराम हुनुपर्ने, ठिक छ, जस्तो छ अब त्यस्तै बनाऊ है त अहिले। र इन्ट्रोगेटिभमा जाउँ ल। कुकुरहरू भुकेका थिए।
Had dogs
Had dogs barked. Had dogs
Barked.
BARKED barked भन्नु पर्यो। तिमीले धेरै पैसा खर्च गरेका थियौ। स्पेन्डको थर्ड फर्म के हुन्छ म्याम? SPEND spend. अरू?
Spend, spended, DED हो सर, स्पेन्ड।
स्पेन्टी।
तिमी आन्सर मलाई त स्पेन्ड, ओके।
स्पेन्ड, स्पेन्ट, स्पेन्ट है त।
सबै एउटै हुन्छ, ओके।
तिमीले धेरै पैसा खर्च गरेका थियौ। ह्याडबाटै हुन्छ।
Had you spent much money?
तिमीले कपडा धोएका थियौ।
Had you washed cloth?
Why had you Washed, CLO
Washed cloth.
Washed Cloth.
washed. Washed भन्ने, washed.
Washed Cloth.
Yes. Yes, washed clothes. तिमीले हामीलाई पछ्याएका थियौ।
Had you following
Had you
Followed.
Followed
LOWED.
We sir, होइन, followed we.
Have you followed us?
Us भन्छ, us.
उसले दाउरा काटेको थियो।
Had you cut it?
Wood.
Cut हुन्छ, cut wood.
कटेड हुन्न है, cut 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 cut.
Cut wood. Had he cut wood?
उनले तिमी हटको पनि हट हट हट।
Okay.
उनले तिमीलाई चोट थिइन्।
Had you hurt you?
Had she Had she
Had she hurt you?
ऊ घाइते भएको थियो। Be was been, be verb one, was were verb two, been verb three.
Was हुन्छ, had he been
Had he been
Injured.
हजुर, घाइतेलाई के हो सर?
Injured.
घाइतेलाई वन्डेड भन्दा पनि हुन्छ, WUN wounded अथवा
Wounded, okay.
Had he been wounded? ल, thank you ma'am, thank you so much.
Thank you sir, हजुर सर।
थिएन भन्दा हामीले hadn't plus subject plus verb three plus object. ल, Lal Bahadur sir, Lal Bahadur Khadka.
Sir, good evening.
Yes, good evening sir. केही छ सर, एनिथिङ हजुरको भन्नु केही छ भने यसो आफ्नो धारणा क्लासको सन्दर्भमा?
क्लासको त अब नेरेटिभसम्म 25सम्म सिक्न पायो भने त, किनकि म पनि हिजो अस्ति 2-3 दिन क्लासमा भ्याइनँ मैले पनि।
हजुर सर।
मेरो अलि काम थियो अफिसको, त्यही भएर म पछि नभ्याए पनि बिहान भिडियो हेरेर पिडिएफ हेरेर गर्छु गर्न त, त्यही भएर कन्टिन्यू भए नै राम्रो हो।
हस् सर, ल।
क्लास चाहिँ।
हुन्छ सर, अब हामी केही यो hadn't plus subject plus verb three plus object, कुनै काम भएको थिएन भन्ने खालका वाक्यहरू कसरी बनाउने, अब हामी यहाँ केही प्र्याक्टिस गर्दैछौँ। जस्तो उनी खुसी भएकी थिएनन्, यो थिएनन्लाई इङ्ग्लिसमा के भन्ने होला? भएकी आएको खण्डमा भइरहेकी भएको भए वेरन्ट हुन्थ्यो, भइरहेकी।
Hadn't she been?
Hadn't Hadn't
Hadn't she
been HAPPY happy.
Happy.
यो बीको तिनवटा फर्म के के हुन्छ होला सर? बीको तिनवटा फर्म, एउटा त बी भयो, अर्को?
Was.
Was were.
Been, was were been.
Verb थ्रीमा बिन।
बिन।
भर्ब फोरमा?
बिङ।
बिङ। भर्ब फाइभमा is हो।
Is.
है, be verb one, was were verb two, been verb three, being verb five, verb four, is verb five है त। Is am are was were be being been भन्ने गर्छौँ हामी। Is am are was were be being been, यो बी भर्बको रूप। अब हामीले यहाँ बिन प्रयोग गर्नु पर्यो। उनी खुसी भएकी थिएनन् भन्दा hadn't she been.
Hadn't she been happy?
ल, तिनीहरू सन्तुष्ट भएका थिएनन्।
Hadn't they been satisfied?
या, यहाँ पनि Hadn't they been
They been satisfied.
S FIED.
ED.
Satisfied.
तिनीहरू किन सन्तुष्ट भएका थिएनन्? Why hadn't
Why hadn't
they been satisfied?
they been satisfied?
हामीले ह्याडन्टबाट सुरु गर्नु पर्यो। ह्याडन्ट पछि सब्जेक्ट अनि भर्ब थ्री राख्नु पर्यो। अब्जेक्ट
Verb three plus subject.
जस्तो बजार जानु अघि उसले खाना खाएको थिएन, यहाँनिर थिएन भन्नाले यो ह्याडन्ट कहाँनिर छ यहाँ? ऊ यहाँ थिएन भनेको ह्याडन्ट हो है।
थिएन।
यसलाई हामीले सुरुमा लिनुपर्छ। थिएन भन्दा हामीले hadn't
Hadn't he eaten food
Meals. Taken.
Food
Take
before
before he went to
One market.
To market.
market.
यसरी भन्नु पर्यो। Hadn't he eaten food before he went to market? ऊ बजार जानु अघि खाना खाएको थिएन। तिनीहरूले केही भनेका थिएनन्।
Hadn't they Hadn't they telling something?
टेलको verb Told, told हुन्छ है त। टिओएल, told.
Told something.
Told. Verb थ्रीमा पनि टोल्ड हुन्छ।
Tell, told, told.
Yeah, hadn't hadn't
Hadn't they
they
told something?
Told
Anything
And some anything.
And
Yeah, anything.
Told anything. तिनीहरूले केही भनेका थिएनन्। तिनीहरू बजार गएका थिएनन्।
Hadn't they go to market?
Hadn't they gone भन्ने हो sir.
Hadn't they gone
They gone to
market? Gone to market.
तिनीहरूले तिमीलाई देखेका थिएनन्।
Hadn't they seen
In you.
Seen you?
तिनीहरूले झोला बोकेका थिएनन्।
Hadn't they carried
Carried, BAGS, Bag.
bag?
Hadn't they carried bags? तिनीहरूले झोलाहरू बोकेका थिएनन्। यसरी कुनै काम भएको थिएन भन्दा hadn't plus subject plus verb three लगाउने हो। जस्तो hadn't they gone to market, तिनीहरू बजार गएका थिएनन्। Hadn't they seen you, तिनीहरूले तपाईँलाई देखेका थिएनन्। Hadn't they carried bags, तिनीहरूले झोला बोकेका थिएनन्।
Hadn't they carried bag.
यस्तो वाक्यहरू बनाउनु पर्यो। र तपाईँलाई भेट्नु अघि उसले रक्सी पिएको थिएन।
Hadn't
Hadn't he carried and drunk
hadn't he drunk alcohol
alcohol
before
before he met you.
he Meet you.
यसरी भन्नु पर्यो। तपाईँ कुर्सीमा बस्नु भएको थिएन, के हुन्छ होला?
Hadn't you
Hadn't you, ठिक छ।
Sit on the chair?
Sat on the chair.
Hadn't you
Sit sat
on the chair, sit, sat, sat.
sat On the chair.
Sit, SAT, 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 sat.
Sat on the chair.
Sat, sat. Hadn't you sat on the chair? ल, thank you Sir so much.
Chair. Welcome, sir.
ल, सम्झना म्याम, सम्झना पराजुली, सम्झना पराजुली, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ल, जीवन गाहा, हजुरले अनम्युट गर्दा पनि हुन्छ। ल हितेश सर, हजुरको टर्न आयो जस्तो लाग्यो। ल, जस्तो केही वाक्यहरू please.
हजुर, हुन्छ।
WH word plus had subject plus, आज म बिजी छु सर। ल, ओके। ल, WH word plus had plus subject plus V3। भएको थियो, पानी परेको थियो भन्नु सर। ल, पानी परेको थियो। ए, पानी डब्लुएच वर्ड हो त हामीलाई चाहिएको त। पानी कहिले परेको थियो?
When had it rained?
When had RAIN Rained.
Rained. Rained. RAN. It rained.
कुकुरहरू किन भुकेका थिए?
Why had dogs barked? Barked.
BARKED, barked.
Dogs barked.
Dogs barked. केटीहरूले किन फुलहरू टिपेका थिए? केटीहरूले किन फुलहरू टिपेका थिए?
Why had girls
Why had girls
plucked flowers?
PLUCKED, plucked, FLO ERS Flowers.
Plucked flowers. Flowers.
केटीहरू किन फुलहरू टिपिरहेका थिए? तिमीले कोठा किन सफा गरेका थिएनौ?
Why had you
Why hadn't you
Why hadn't you cleaned the
clean the, sorry, clean Room.
room?
Clean.
उनले किन गाई दुहेकी थिएनन्? उनले किन गाई दुहेकी
Why hadn't
Why hadn't she
Why hadn't
the cow?
She milked the cow?
Yeah, why hadn't she MILK Milked the COW Cow.
Milk the cow. Milk cow.
त्यसरी हामीले डब्लुएच क्वेसन बनाउन सक्छौँ। कहिलेकाहीँ ह्याडन्ट पनि बनाउन सक्छौँ है, भएको थिएन भन्दा। तिनीहरू कहिले आइपुगेका थिए?
When had they come Came?
Arrived. Come होइन, come, came, come.
Arrived, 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 arrived. Yeah.
Why hadn't Why hadn't she milked the cow?
Come, came.
Why hadn't they arrived?
हामीले Word plus had plus subject plus V3 बनाउन सक्छौँ। V3 लगाएर बनाउन सक्छौँ। तिनीहरूले के सोचेका थिए? थिङ्कको first, second, third form think.
Think, think, thought, thought.
यो हामीले बिर्सिनु भएन। तिनीहरूले के सोचेका थिए?
What had they thought?
Yeah. What
What had they thought?
THOUGHT thought.
Yes, thought.
उसले घन्टी कसरी बजाएको थियो?
How had he Rung?
रिङको के हुन्छ सर? Second form के हुन्छ?
Rung, rang, rung, rang.
RANG ऱ्याङ बजायो, RUNG रङ।
Second form. R-U-N-G, rung. बजाएको थियो।
रिङ, ऱ्याङ, रङ।
Rung.
उसले घन्टी कसरी बजाएको थियो?
How had he rung the bell?
RUNG rung the BELL Bell.
Bell.
यसरी यसलाई डब्लुएच वर्ड भन्छ। त्यसपछि ह्याड लाग्छ अनि सब्जेक्ट अनि भर्ब थ्री। तपाईँले के सुन्नुभएको थियो ल डब्लुएच वर्ड सुरुमा?
What तपाईँ के, what had you heard?
Had you HERD heard, HER hear.
Heard.
H HEARD.
Heard. Heard.
HERD heard.
Heard.
ल, उसले के फ्याँकेको थियो?
What had he thrown?
Throw, threw.
What had thrown?
THROW throw फ्याँक्नु, THREW threw फ्याँक्यो, THROWN thrown फ्याँक्यो।
Thrown.
हामीले उसले के फ्याँकेको थियो भन्दा what had he thrown?
Thrown.
What had he THROWN thrown. उनी कहिले यहाँ आइपुगेकी थिइन्?
When had she arrived here?
When had she arrived Arrived here.
When had she arrived here?
उनले के तरकारीहरू बेचेका थिइन्?
What had she sold vegetable?
What vegetables होला। What vegetable had she
What vegetables she sold?
Sold. ऊ कहाँ पल्टेको थियो?
Where had he lying?
Where had he LAIN
L I L Y I N G lying.
अनि पल्टेको थियो LAIN lane. यस्तो लाईको यस्तो हुन्छ, एलआई लाई पल्टिनु भन्दाखेरि झुटो बोल्नु त रेगुलर हुन्छ। एलआई लाई भने झुटो बोल्नु भन्दा एलआइइडी एलआइइडी हुन्छ है। झुटो बोल्नु भन्दाखेरि के हुन्छ? एलआइइडी
L I
होइन, एलआइइडी एलआइइडी हुन्छ झुटो बोल्नु भन्दा। पल्टिनु भन्दा
Lion.
एलएवाई ले, भर्ब टूमा एलएआइएन लेन।
Verb three.
यो हुन्छ पल्टिनु भन्दाखेरि। झुटो बोल्नु भन्दा दुवैमा डी लाग्छ, लाइड लाइड हुन्छ है, एलआइइडी एलआइइडी हुन्छ। पल्टिनु भन्दा एलएवाई एलएआइएन हुन्छ, लाई ले ल्यान।
त्यसैले वेयर ह्याड he लेन भन्नुपर्छ यहाँ, लाइड भन्ने होइन। यसलाई लाई भनेको झुटो बोल्नुको चाहिँ लाइड लाइड हुन्छ, पल्टिनुमा यहाँ लाइड लाइड हुँदैन, एलएवाई एलएआइएन गर्नुपर्छ। ल, उसले किन ढाँटेको थियो हो, यो चाहिँ रेगुलर भर्ब हो है त, यसको चाहिँ डी लाग्छ। उसले किन ढाँटेको थियो भन्दा
Why had he lied?
Lied. ल, यसरी हामीले भर्बलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। ल ठिक छ, अरू एउटा सानो कन्भर्सेसन हजुरहरूको ल गरौँ न, सुनौँ न। ल कसले गर्नुहुन्छ? एनी टु अफ you. ल ल, Om sir, Om Mahato sir, Om sir, you can unmute. Muna ma'am, Muna Thapa, ल please you can unmute. Anu Lama, Shailesh Tamang, can you please?
हजुर सर।
एकछिन कन्भर्सेसन गर्न सक्नुहुन्छ हितेश सरसँग यसो रिफ्रेसमेन्टको लागि?
हुन्छ नि, गरौँ न।
ल।
Try to.
ल, ट्राई टु स्पिक। ओके, ल Hitesh sir, please you can ask, थोरै सोध्न सक्नुहुन्छ हजुरले।
Hello, hello, sir.
Hello, hi sir, good evening.
Good evening, sir. I'm fine. And you, sir? How about you?
Nothing sir, only
तपाईँलाई कस्तो छ भनेको?
just no, I watch everything good sir.
Okay. Where are you from, sir?
Yeah, I'm from Nepal, Morang, but current I live in Kuwait. And you sir?
Okay. When did you go there? I'm from Kailali, but I have been living here in Malaysia last for 3 years.
Yes, yes, yes. I have been living Kuwait since 2000. How सोध्नु न, तपाईँले सोध्नु, म जवाब दिन्छु है त।
What is your job?
My job construction line.
Okay. Where do you work?
And you?
I'm a worker, sir.
Yes, yes, yes.
Okay. Where do you work, sir? Yeah.
के sorry again.
तपाईँ चाहिँ कहाँ काम गर्नुहुन्छ भनेको? Where do you work?
In Kuwait, KOC.
In company yeah office?
No, I'm a company.
Okay. Do you like your job?
Yes, I'm. Yes, I like this job because very good job. I like sir.
Yeah. What time do you go start work, sir?
Morning AM, but right now Ramadan only 6 hour. Morning AM 9 o'clock start or close 3 o'clock.
That's a finish. Okay. Finish your job, work at 3 o'clock PM, 3 p.m.
Yes, 3 o'clock finish. Then I'm go to room and after I'm wash, bath and something. Talk to my family, my home.
Do you do you work Sunday, sir?
Do you work on Sunday?
No, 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 sir. Only yes.
One day is off day.
एकछिन है sir. No, sir. Friday.
Okay. What do you do on Friday, sir? Weekend?
Friday, I'm only sitting in room and talk to my family. Anything, something.
Okay. And how is your work? How is your work, sir? It's hard or
My work.
yeah.
How?
Is work भन्नुभयो कि हाउ के, how was work भन्नुभयो sir?
How is your work? तपाईँको काम कस्तो छ?
ए, काम, my work is very good.
Good.
Well.
Okay, ल ल, thank you so much.
Thank you, sir. My pleasure.
Okay.
Okay, ल।
Pleasure.
ल, हामी कन्भर्सेसनलाई जोडौँ ल। अहिले हामी what did we study yesterday? हिजो हामीले के पढ्यौँ?
Yesterday we did we study
के भयो पढिरहेको छु।
past होइन,
पर्फेक्ट पास्ट पर्फेक्ट टेन्सको पढेको थियौँ।
Past perfect tense.
Past perfect tense.
Perfect टेन्सको time एडभर्ब्स पढ्यौँ। आज हामीले के past perfect continuous?
Sir, was र ह्याडमा सर त्यो डिफरेन्स चाहिँ कसरी, जस्तो कहिले कहिले युज गर्छ, I was भनेर गर्छ नि, त्यो ह्याड र डिफरेन्स फरक चाहिँ के?
ए, वाजले भइरहेको थियो भन्दा ह्याडले भएको थियो।
कसरी?
जस्तो he was sleeping, ऊ सुतिरहेको थियो। He had slept, ऊ सुतेको थियो, सुतिसकेको थियो।
अवस्था र त्यस्तो कुन हुन्छ नि त्यो टाइपको।
सर, भइसकेकोमा चाहिँ ह्याड हुन्छ होइन, भइरहेकोमा वास हुन्छ होइन सर?
भइसके भएको थियो भन्दा ह्याड प्लस भर्ब थ्री, भइरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब हो। जस्तो यहाँ छ नि, हामीले पास्ट कन्टिन्युसमा पढ्यौँ नि, भइरहेको
त्यो त
वाज वेयर प्लस भर्ब।
तर कहिले यस्तो कहिले विगतलाई चाहिँ विगतमा I had टाइपको हुन्छ नि, त्यो I was born यस्तो टाइप, त्यसमा चाहिँ अब कहिले युज गर्दाखेरि चाहिँ वाज र ह्याडको चाहिँ त्यो भनेको भइरहेको त्यो चाहिँ नर्मली स्ट्रक्चर हिसाबले चाहिँ अब त्यो हामीले पढ्यौँ, त्यो पनि सोधेको क्वेसन।
I was born, म जन्मेको थिएँ भन्दा त्यो प्यासिभ फर्म भयो।
हजुर।
त्यस्तो अवस्थामा कहिलेकाहीँ अब एडजेक्टिभको अगाडि पनि वाज वेयर हुनसक्छ। I was happy भन्यो भने त्यो वाजले मेन भर्बमा काम गरिरहेको हुन्छ।
हजुर।
कहिलेकाहीँ वाज वेयरको पछाडि भर्ब फोरको पनि प्रयोग हुन्छ। त्यसै गरी थियो भन्ने अर्थ लाग्छ त्यस्तो अवस्थामा, थियो, थिए भन्ने हुन्छ भने पछाडि भर्ब थ्री लाग्यो भने थियो, थिए भन्ने हुन्छ, त्यो हुन्छ।
Okay sir.
ल, त्यसै गरी हामीले
जस्तो ह्याड भन्दाखेरि चाहिँ अब पास्टको कुराहरूलाई जनाउँछ होइन?
वाज पनि पास्ट।
अनि वाजले चाहिँ अर्धकट्टी हो सर अब
भएको थियो।
वाजले भइरहेको, वाजले भएको थियो भन्दा।
हस्।
वाज त बितेको समयको होइन?
त्यो सेम लाग्ने कि गल्ती सर होइन, तपाईँले त्यहाँ अब सेन्टेन्स बनाउनु सिकाउनु भएको है हामीलाई त्यहाँ कि।
वाज बितेको समयको होला, ह्याभ अब अहिले भइरहेको होला।
होइन, दुइटै भएको।
दुइटै पास्ट हो,
ह्याड र वाज दुइटै
बितेको त दुइटै बितेको, तर एउटा भइरहेको थियो वाज भयो, अब भएको थियो चाहिँ ह्याड।
दुइटै पास्ट हो। ह्याड भयो होइन?
ह्याड होइन, एचएभी have चाहिँ अहिले भइरहेको होइन र?
त्यो have त होइन, हामीले ह्याड र वासको कुरा गरेको।
भर्ब थ्री भनेको जस्तो हामीले यसरी बुझ्नु पर्यो, भर्ब वान भर्ब फाइभ हुन्छ, was were plus verb four भइ, sorry, is am are plus verb four भइरहेको छ, has have plus verb three भएको छ, has have plus been plus verb three भनेको हुँदै आइरहेको छ। अब पास्टमा जाँदा चारवटा हुन्छ, भर्ब टू माने भयो, was were plus verb four भइरहेको थियो होइन, ह्याड प्लस भर्ब थ्री भयो, had been plus verb four हुँदै आइरहेको थियो भन्ने हुन्छ। अब हामीले खासमा यस्तो टाइम एडभर्बलाई ख्याल गर्नुपर्छ। जस्तो सिम्पल पास्ट टेन्स अथवा पास्ट सिम्पल टेन्स, मैले हजुरहरूलाई यो पिडिएफ नै पठाइदिएको छु। यो टाइम एडभर्ब अलिकति विशेष ख्याल गर्नुपर्ने भयो हामीले है। जस्तो मैले पठाएको दुईवटा पिडिएफ मध्ये एउटामा स्ट्रक्चर मात्रै छ, त्यसलाई हजुरहरूले मजाले आफैले अध्ययन गरेर पनि बुझिहाल्नुहुन्छ। जस्तो पास्ट सिम्पल टेन्स भनेको यो subject plus verb two plus object, कुनै काम भयो भन्ने हुन्छ। यो हामीले पहिले अलि अस्ति नै पनि बोर्डमा लेखिसकेका छौँ यो स्ट्रक्चरहरू।
सरले लेख्नु भएको छ, मैले लेखेको छु सर।
त्यसमा हजुरहरूले अब स्ट्रक्चरमा समस्या भएन, सेन्टेन्स बनाउनेमा पास्ट टेन्सको चारवटा सेन्टेन्स हजुरहरूले बनाइहाल्नुहुन्छ, त्यति गाह्रो छैन। अब मात्र यो टाइम एडभर्बलाई अलिकति ख्याल गरिदिनु भयो भने जस्तो अगो आउने बित्तिकै त्यो सेन्टेन्स सिम्पल पास्ट बनाइदिने हामीले। जस्तो he had come 3 years ago भन्ने होइन, he was coming 3 years ago यस्तो भन्नु हुँदैन, he came 3 years ago, सिधै भर्ब टू लगाउने। यसमा हामीले भर्ब टूको प्रयोग गर्नु पर्यो। यस्टरडे आउने बित्तिकै भर्ब टू लगाइहाल्नु पर्यो वाक्यमा है। He came yesterday भन्नु पर्यो, he was coming yesterday होइन, he came yesterday. यस्तो कुराहरूमा हामीले ख्याल गर्नु पर्यो। यहाँ भर्ब सबै टाइम एडभर्बहरू ब्राकेटमा नेपाली सहित छ, हजुरहरूले पढ्नुको लागि त्यस्तो नबुझिने छैन, स्पष्ट बुझ्न सकिन्छ यो। जस्तो विगतका दुई कार्यमध्ये पहिलो कार्य ह्याड प्लस भर्ब थ्री र दोस्रो कार्य भर्ब टू हुन्छ, यो बुझ्नु पर्यो हामीले।
हो, यो सर।
दुईटा कार्य भयो विगतमा, जस्तो I had washed my hands before I ate food, खाना खानु अघि मैले हात धोएको थिएँ। विगतमा एउटा हात धुने काम भयो, एउटा खाना खाने काम भयो। पहिला हात धुने काम भयो भनेपछि I had washed my hands, त्यसपछि before I ate
I
I हुन त बिफोर इटिङ राइस भने पनि हुन्छ, I had washed my hands before eating rice मात्रै भनिदिँदा पनि हुन्छ है।
Had dinner.
Before eating rice I had washed my hands, तर हामीले फुल सेन्टेन्समै पनि जोड्न सक्छौँ, बिफोर I at rice सकिन्छ। त्यस्तो अवस्थामा भर्ब हुन्छ। यो कुरा बुझ्नु पर्यो होइन। त्यसपछि अब हामीले सिम्पल पास्टमा भएका अब यो केही स्ट्रक्चरहरू छ, past simple plus after plus past perfect, past perfect plus before plus past simple, यो कुरालाई बुझ्नु पर्यो। पास्ट कन्टिन्युस टेन्स भनेको त कुनै काम भइरहेको थियो, वाज वेयर प्लस भर्ब हो, यो हामीलाई थाहा छ। अब यसको टाइम एडभर्बहरू यहाँ छ होइन। त्यसै गरी हामीले हिजो पास्ट कन्टिन्युस पढ्यौँ। ल, अब यो पास्ट पर्फेक्ट भनेको के होला? हेर्नुहोस् न, पास्ट टेन्स त चारवटा मात्रै हो। हामीले पास्ट टेन्समा बुझ्नु पर्ने कुरा ल हजुरहरूले पिन गर्नु होला यो भिडियो, यस्तो बोर्ड पनि युज गरौँ। ल, please you can pin the video, बायाँतर्फ सारेर यसलाई पिन गर्नु होला। अब थोरै आज हामी पास्ट पर्फेक्ट है त, हामीले पास्ट पर्फेक्ट टेन्सको टाइम एडभर्ब पढ्दैछौँ। त्यस कारणले हामीले अब यो टाइम एडभर्ब पढ्नुभन्दा पहिले हामीलाई कम्तीमा at least past perfect tense भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है। जस्तो अब पास्ट पर्फेक्टले कुनै काम भएको थियो भन्ने हुन्छ। ओके, पास्ट पर्फेक्ट भनेको यो थर्ड टेन्स हो, पास्ट टेन्सको थर्ड टेन्स होइन र?
Yes, sir.
यसले के जनाउँछ? कुनै काम
भएको थियो,
भइसकेको छ,
भइसकेको थियो,
भएको।
थियो।
उसले मलाई सहयोग गरेको थियो, he had helped me, होइन र? अर्थात् हामीले पास्ट पर्फेक्ट भन्छौँ नि, जुन PAST past, PRFECT perfect भन्ने बित्तिकै अनि यसले तिनवटा, एउटा अफर्मेटिभमा subject plus had plus verb three plus object.
Tense. Had verb three plus Object.
अब यो ह्याड प्लस भर्ब थ्रीले के जनाउँछ? कुनै काम कुनै काम भएको थियो।
भएको थियो,
जस्तो रामले पानी पिएको थियो, रामले पानी पिएको थियो, Ram had
भएको थियो।
Ram
drunk water
Ram had drunk water.
Drunk water.
भएको थियो। सीताले एउटा किताब किनेकी थिइन्।
Sita had bought a book.
Sita had brought a book.
यस्तो हुन्छ। अब भएको थिएन भन्ने बित्तिकै यो त सजिलो छ त, अब सब्जेक्ट रहन्छ, सब्जेक्ट पछि ह्याडलाई नै ह्याडन्ट गरिदिने, hadn't plus verb three plus object गरिदियो भने भएको थिएन भन्ने अर्थ लागिहाल्छ नि। त्यस्तो गाह्रो छैन, भएको थिएन भइहाल्यो। अब इन्ट्रोगेटिभमा जाँदा के हुन्छ ल? यही ह्याडलाई अगाडि
Had
ह्याडलाई अगाडि ल्याउने।
Plus subject plus
Had I had Ram, जस्तो had Ram
plus
Had Ram drunk a
bought a book, had Ram DRUNK drunk milk,
Drunk,
तपाईँले दुध पिउनु भएको थियो, ह्याड you drunk milk भएको थियो, यस्तो वाक्यहरू।
drunk milk.
जस्तो राम ह्याड लर्न्ड इङ्ग्लिस, रामले अङ्ग्रेजी सिकेको थियो। Ram hadn't learned English, रामले अङ्ग्रेजी सिकेको थिएन। ह्याड राम, राम सब्जेक्ट भयो नि त, ह्याड राम लर्न
Had Ram
learned English.
होइन, रामले अङ्ग्रेजी सिकेको थियो र, यसरी कुनै काम भएको थियो र अथवा भएको थियो भनेर क्वेसन गर्नु पर्यो। जस्तो ह्याड राम लर्न्ड इङ्ग्लिस, रामले अङ्ग्रेजी सिकेको थियो, यस्तो हो नि इन्ट्रोगेटिभ भनेको त, होइन र?
Yes, sir.
Very easy. अब यसमा खासै हजुरहरूलाई कन्फ्युजन नहोला, यस्तो सेन्टेन्स यस्तो कन्फ्युजन खासै छैन यो। अब यसैमा कुनै काम भएको थियो, जस्तो रामले अङ्ग्रेजी सिकेको थियो, तिमी हिजो सुतेका थियौ, तिनीहरू यहाँ आएका थिए, पानी परेको थियो, होइन, पानी पोखिएको थियो, उसले नुहाएको थियो, होइन। यसरी हामीले had plus subject plus V3 plus object. अब नेगेटिभ इन्ट्रोगेटिभ भन्ने हुन्छ अर्को भनेको NEGINT, NEG आइएनटी भन्नाले
Negative interrogative. Hadn't.
Negative
ह्याडलाई ह्याडन्ट गरिदिने हो।
Subject plus
Subject plus
Subject plus verb
verb three plus object.
Object. कुनै काम भएको थिएन, रामले अङ्ग्रेजी
सिकेको थिएन।
थिएन।
Hasn't Ram
Hadn't Ram
Hadn't Ram Ram
Ram Learning English.
English.
Learn.
यो ह्याड यहाँ किन वाजन्ट वेरन्ट नभएर अथवा यहाँ वाज वेयर नभएर किन ह्याड आएको भन्दा भर्बको थर्ड फर्म भएको कारणले हो। यो थर्ड फर्मको कारणले यहाँ वाज वाज भने पनि थियो हुन्छ होइन, वेयर भनेको पनि थियो, तर यहाँ भइरहेको नभएर भएको भएको एको एकाएकी लाग्ने बित्तिकै त्यसले ह्याड लिइहाल्छ, वाज वेयर लिँदैन। भर्बको थर्ड फर्म आयो कि त्यसले ह्याड लियो, बुझ्नु पऱ्यो हामीले। भर्बको थर्ड फर्म आयो कि त्यसले ह्याड लिन्छ। यदि फोर्थ फर्म आउने बित्तिकै यहाँ वाज वेयर आइहाल्थ्यो, subject plus was वाज वेयर आउँछ।
Was were आउँछ।
भर्बको यदि फोर्थ फर्म लाग्यो, आइएनजी फर्म लाग्यो भने वाज वेयर लिन्छ त्यो वाक्यले थियो भन्दाखेरि। यदि भर्बको थर्ड फर्म तेस्रो रूप आउने बित्तिकै एको एकाएकी हुन्छ। तेस्रोको अर्थ यस्तो एको एकाएकी, एको एकाएकी थियो, थिए भन्नु पऱ्यो भने ह्याड लाग्ने हो। अघि सरले सोध्दै हुनुहुन्थ्यो नि वाज वेयर। जस्तो कहिलेकाहीँ I was born भयो होइन, I was born म जन्मेको थिएँ भन्दा यो प्यासिभ सेन्टेन्समा राखिएको छ यसलाई होइन। कहिलेकाहीँ भर्ब थ्रीले झट्टै हेर्दाखेरि त्यो पास्ट पार्टिसिपलले एडजेक्टिभको रूपमा काम गरिराखेको हुन्छ। जस्तो I was tired, I was happy, I was hungry, I was excited भन्यो भने झट्टै हेर्दा भर्ब जस्ता देखिन्छन्, तर ती वर्डहरू एडजेक्टिभ हुन्छन् र सेन्टेन्स सिम्पल पास्ट टेन्स हुन्छ फेरि त्यो। जस्तो I was happy भन्यो भने त subject plus verb two plus अब्जेक्टको संरचनामा रहन्छ त्यो, subject plus verb two plus other words लेख्ने गरिन्छ अहिले। I was excited भनेको पनि subject plus verb two plus other वर्ड्समा पर्छ। त्यस कारणले हामीले कहिलेकाहीँ वाज वेयर मेन भर्बको रूपमा हुन्छ र त्यो सिम्पल पास्ट टेन्स हुन्छ। I was happy, I was excited होइन जस्तो। तर यहाँ I was born in Nepal अथवा I was born in Nepal भन्यो भने हामीले यस्तो अवस्थामा यो पेसिभ मानिएको छ यसलाई है, बर्नलाई एडजेक्टिभ मानिँदैन। ए I was born म जन्मेको थिएँ, झट्टै हेर्दाखेरि कहिलेकाहीँ म कस्तो थिएँ या जन्मेको, I was alive म जिउँदो थिएँ, he was alive ऊ जीवितै थियो। यस्तो अवस्थामा अलाइभ चाहिँ एडजेक्टिभ हुन्छ, तर बर्न भन्यो भने फेरि त्यो थर्ड फर्म नै हुन्छ र त्यसलाई चाहिँ पेसिभ भोइसमा राखिएको छ। Hadn't plus subject plus V थ्रीले कुनै काम भएको थिएन। जस्तो hadn't Ram learned English, okay, hadn't you learn English यस्तो हुन्छ। र बाँकी अब हामीले डब्लुएच क्वेसनमा जानु पर्यो। डब्लुएच क्वेसनमा जाँदा के हुन्छ? WH word
WH word plus had plus had plus subject
Word plus subject plus had plus
What had Ram learned?
Verb three.
What had
What had Ram learned?
Ram learned? What had Ram learned? रामले डट डट। अब यो भनेको कसैले के, किन, कुनै काम कहिले, किन, कसरी आदि भएको थियो, डट डट भएको थियो भन्नु पर्यो है।
कसरी
कुनै काम कहिले, किन, कसरी आदि भएको थियो भन्नुपर्दा यसरी यो पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चरहरू युज भइरहेको हुन्छ। अब हामीले यो स्ट्रक्चरमा त खासै समस्या भएन। एक एकवटा उदाहरण, Ram had learn English, Ram hadn't learn English, had Ram learn English, hadn't Ram learn English, what had Ram learn भन्यो भने यो पास्ट पर्फेक्टको लगभग यति स्ट्रक्चर हुन्छ। आज हामीले यो स्ट्रक्चरमा हामीले होमवर्क पनि थियो होइन र?
Yes, sir.
त्यसले गर्दा पास्ट पर्फेक्टमा खासै कन्फ्युजन नहोला।
हजुर।
अब हाम्रो कन्फ्युजन भनेको अब होमवर्कमा सकभर सबै टेन्स सुरुमा सिम्पल प्रेजेन्टदेखि नै यहाँ ग्रुपमा छ। हजुरले कन्फ्युजन लाग्यो भने त्यहाँ होमवर्कमा सबैमा राखेको छ स्ट्रक्चर। त्यस्तै गरेर पिडिएफ, फर्स्ट पिडिएफमा पनि स्ट्रक्चरसहित सामान्य सेन्टेन्सहरू राखिएको छ। मैले हिजो हजुरहरूलाई पठाएको अब यो जुन सेकेन्ड स्ट्रक्चर छ, हिजो मात्रै मैले हजुर त्यो ग्रुपमा पठाइदिएको छु। पिडिएफमा पनि छ, त्यस्तै पनि छ। अब पास्ट पर्फेक्ट भनेको खासमा कस्तो हो, कस्तो अवस्थामा प्रयोग गर्ने होला?
भएको।
भइसकेको पूर्ण भूतकाल।
पूर्ण भूतकाल। जस्तो हामीले कहिलेकाहीँ अलरेडी एडको कुरा गर्छौँ, हेर्नुहोस् है। अब थोरै थोरै अलिकति मैले भनिहालेँ। जस्तो अब हामीलाई कन्फ्युजन हुन्छ, जस्तो Ram Ram dot dot Ram dot dot LREADY already dot dot English एउटा वाक्य है, यहाँ के लाग्छ होला?
Ram had already gone learned English.
Learn English.
ल यहाँ एउटा लर्न भन्ने भर्ब छ, लर्न भन्ने भर्ब छ। यो लर्न भन्ने भर्बलाई सही तरिकाले मिलाएर यो दुई ठाउँमा भर्नु पर्यो, कुन टेन्स हुन्छ। एउटा वाक्य यो भयो। जस्तो you said that, तपाईँले भन्नुभयो कि Ram dot dot, Ram dot dot already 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 dot dot English. यो दुईटा वाक्यमा हेर्नुहोस् त, यहाँ पनि लर्न छ, के के हुन्छ होला?
Ram had already learned English हुन्छ। अनि तल फेरि सेम हुन्छ, तल
माथि पनि त्यही भन्नुभयो, तल पनि त्यही भन्नुभयो त
सेमै हुन्छ।
हुँदैन त्यस्तो, कारण दिनु पर्यो, कारण हामीले सुन्नुहोस्, माथि चाहिँ प्रेजेन्ट,
सेट छ।
Already.
सुन्नुहोस् न, माथि प्रेजेन्ट पर्फेक्ट हुन्छ, राम ह्याज हुन्छ, ह्याड हुँदैन। Ram has already learn English हुन्छ। अब यहाँनिर हामीले ख्याल के गर्नु पर्यो भने कहिलेकाहीँ प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्टको टाइम एडभर्बियल उस्तै उस्तै हुन्छ। मतलब यहाँ पनि अलरेडी छ है, यहाँ पनि अलरेडी छ। कहिलेकाहीँ सोफार हुनसक्छ, लेटली हुनसक्छ, रिसेन्टली हुनसक्छ। अर्थात् हामीले यस्तो टाइम एडभर्बहरू जो प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्टमा युज हुनसक्छ, तर के हुनु पर्यो भने पास्ट पर्फेक्ट हुनको लागि अब फरक के छ ल यो दुईटा वाक्यमा, अब यहीँबाट थाहा भइहाल्छ। ल भन्नुहोस् त, यहाँ किन ह्याड भयो, किन यहाँ ह्याज भयो?
यसमा सेड
हो, यहाँ
that sir, यसमा that
तल चाहिँ भन्नुभयो भनेछ,
उसले भनेको थियो भन्नुभयो।
said that, you said that, you said that मतलब उसले भर्बमा भनेको थियो पास्टमा।
तपाईँले भन्नुभयो भनेछ। माथि चाहिँ
हामी पछि यो पछि न्यारेसनमा पनि पढ्छौँ है। यहाँ रिपोर्टिङ भर्ब छ, यहाँ छैन है। यो राम सेड भनेको रिपोर्टिङ भर्ब हो, राम ह्याड अलरेडी लर्न भनेको रिपोर्टेड स्पिच हो। यहाँ दुईवटा स्पिच छ, द्याटले जोडेको छ। एउटा राम सेड भन्ने स्पिच, अर्को राम ह्याड अलरेडी लर्न भन्ने अर्को स्पिच छ। मतलब कुनै दुईवटा स्पिचलाई यदि द्याटले, इफले, वेदरले, डब्लुएच वर्डले जोड्छ भने चारवटा कुरा सम्झिनु पर्यो। That, if, whether, WH वर्डले जोड्छ भने दुईवटा स्पिच छ भने अगाडिको स्पिचलाई रिपोर्टिङ भर्ब भनिन्छ, पछाडिकोलाई रिपोर्टेड स्पिच भन्ने गरिन्छ इङ्ग्लिसमा। पछि हामी न्यारेसनमा पढ्छौँ यस्तो कुराहरू। यस्तो अवस्थामा यदि रिपोर्टिङ भर्ब पास्टमा छ भने के हुँदो रहेछ पछाडि? अलरेडीसँग पास्ट पर्फेक्ट। यदि यस्तो छैन, कन्डिसन छैन भने Ram has already learn English भन्नुपर्छ है त। Lately, so far, already, yet पनि हुनसक्छ। यसकै नेगेटिभ अब जाँदा यसको के हुन्छ? Ram hasn't learn English yet, Ram hasn't learn English yet.
Already learn.
यसको you said that Ram hadn't learn English यो हुन्छ है त। अर्थात् रिपोर्टिङ भर्ब छ भने कुनै सेन्टेन्समा रिपोर्टिङ भर्ब पास्टमा छ भने पछाडि अलरेडी आयो भने पनि त्यो के हुँदो रहेछ? ह्याड प्लस भर्ब थ्री हुन्छ। अलरेडी मात्रै होइन, यो त एउटा अलरेडी एउटा फर इक्जाम्पल मात्रै भयो। अरू अरू प्रेजेन्ट पर्फेक्टका टाइम एडभर्ब्स पनि हुन सक्छन्। त्यस्तो अवस्थामा had plus verb three past perfect भइदिन्छ है त। ओके, अब हामीले यहाँनिर पास्ट पर्फेक्ट यसलाई सरस्वती you can read. ल सलिना हजुरले भन्नुहोस् पहिलो। ल
Past perfect tense, past simple plus as if, as thought, मानौ कि plus past perfect.
past As thought होइन, के होला?
S T H U S touch.
As as though,
हो। As though.
As though.
As though.
ल भन्नुहोस्, ल एउटा सेन्टेन्स बनाउनुहोस्। Past plus as though plus past perfect बनाएर एउटा sentence.
पास्टमा नि Simple. I went to market as though.
I Market, ल भन्नुहोस् त।
I went to market.
I went to market होइन, त्यस्तो होइन।
I went to market मानौ कि भन्ने वाक्य भनौँ। मानौ कि।
मानौ कि।
ऊ हाँस्यो मानौ कि ऊ पागल थियो।
If हुन्छ।
ऊ हाँस्यो मानौ कि ऊ पागल हो।
He
He laughed.
He laughed.
He L A U G H E D laughed.
As if.
As if he is mad.
He had
He had been mad.
Been mad.
ऊ हाँस्यो मानौ कि ऊ के भएको थियो?
पागल छ।
पागल।
पागल भयो।
होइन, पागल भएको थियो भन्ने हो। ह्याड बिन भनेको भएको थियो, बिन मेन भर्ब हो नि यहाँ।
Yes, sir.
Yes, sir.
बिन मेन भर्ब हो यहाँ। हेर्नुहोस् है, बी भर्बको बी, बी माने हुनु, बिन माने भएको। He had been हो, यस्तो भन्न खोजेको। Past simple plus as if as though plus past perfect. तर यदि पास्ट सिम्पल नभएर यदि पास्ट प्रेजेन्ट सिम्पल भएको भए के हुन्थ्यो होला? He L A U G H S laughs.
Love. Love.
He was as if
He was mad.
He was mad हुन्थ्यो। फेरि यदि सिम्पल प्रेजेन्ट छ भने यहाँ सिम्पल पास्ट हुन्छ, एज if as दोले जोड्यो भने कुनै वाक्यलाई। यदि सिम्पल पास्टमा छ भने यता पछाडि पास्ट पर्फेक्ट हुन्छ है त। अर्को वाक्य ल भन्नुहोस् त।
Okay, sir. He cry.
He cried, ऊ रोयो मानौ कि।
He cried.
He cried, ल भन्नुहोस्।
If as though.
As though भने पनि हुन्छ, एउटै हो एज if र एज दोमा, ठिक छ। एज दो मानौ कि।
He had.
He cried as though, T H O U G as though ऊ
He had felt.
ऊ रोयो।
Felt.
He had
He had cried alone.
Felt.
Been.
And he had felt alone.
He had felt alone, ठिक छ ल। He cried as though मानौ कि he had felt alone, ठिक छ।
Felt alone.
मानौ कि ऊ एक्लो भएको थियो, एक्लो महसुस गरेको थियो। He cried, ऊ रोयो, एज दो मानौ कि he had felt alone, मानौ कि उसले एक्लो महसुस गरेको थियो, ऊ त्यसरी रोयो हो। यस्ता वाक्यहरू बनाउनु पर्यो भने simple past plus as if as though plus past perfect गरिन्छ। जस्तै अर्को वाक्य अब एउटा भन्नुहोस्।
You had, sorry.
ठिक छ, ठिक छ, भन्नुहोस् ल। You had, you
You had.
You had होइन, you taught us भन्नुहोस् त ल। तपाईँले हामीलाई
You taught us.
As if मानौ कि you had
As if
You had
You had failed.
You have passed.
Passed.
Passed exam.
You had passed.
MEd. मानौ यस्तो भन्न सकियो कुनै टिचरलाई, you taught us, तपाईँले हामीलाई सिकाउनु भयो, एज if मानौ कि you had passed MEd. कसरी सिकाउनु भयो?
त्यो भन्दा नि मिल्यो है सर। जस्तै he cry as if he had failed in exam.
मिल्यो, मानौ कि ऊ परीक्षामा अनुत्तीर्ण भएको थियो। He had failed the exam मात्रै भन्ने, इन the exam भन्नु पर्दैन। He had failed the exam. He cried as if he cried failed the exam.
As if As if he failed exam.
अब यसको के भयो? You taught us, तपाईँले हामीलाई सिकाउनु भयो, एज if मानौ कि you had passed MEd. अब सकिन्छ होइन यसै गरी? ल, ऊ यस्तो देखिन्थ्यो मानौ कि ऊ खुसी भएको थियो, के हुन्छ होला?
He saw.
He looked अथवा
He looked.
As if he had been He
As if he had been happy.
अर्को, उनले कुरा गरिन् मानौ कि उनी पोखरा गएकी थिइन्।
She talked.
She She talked as though अथवा as if she had gone.
As though she had gone to Pokhara.
यसरी भन्ने एज if र एज दो पछि। तर
तर present simple plus as if as though plus past simple. उनले कुरा गर्छिन्। He talks, sorry, उनले पो भनेको छ। She talks as if Pokhara गइन्। She went to Pokhara.
She went to Pokhara, यो भयो। यदि सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्ट हुन्छ, subject plus verb two plus object. ल अर्को।
If plus past perfect plus subject plus should, would, could, might, must have Plus V3 plus object type 3.
Conditional.
यदि कन्डिसनल। यदि उसले मलाई निमन्त्रणा गरेको भए म त्यहाँ उपस्थित हुन्थे। If
If he had
he had invited me,
I would
I would Attend there.
attend there. यसरी ह्याड प्लस भर्ब थ्री भयो है त। अर्को number 3।
Number 3, past simple plus after plus past perfect, past perfect plus before plus past simple.
जस्तो
ऊ आएपछि म गएँ। He came.
After होइन, म गएँ भन्नुहोस् पहिला। I went after.
A, I went after he came. He had came.
After I went भने पनि हुन्छ अथवा I went after he had arrived. ठिक छ, आएपछि केम भने पनि हुन्छ। शिक्षक आएपछि विद्यार्थीहरू उठे।
Student woke up.
Student
Woke up.
Stood up.
Teacher had come. Came.
Stood up भन्ने है। स्टुडेन्ट्स स्टुड अप, विद्यार्थीहरू उठे। After the teacher had come भन्दा पनि हुन्छ। After the teacher had come, विद्यार्थी शिक्षक आएपछि स्टुडेन्ट्स स्टुड अप, विद्यार्थीहरू उभिए। यो भयो। ल, भोलि हाम्रो पास्ट पर्फेक्ट कन्टिन्युस। आज के को थियो? पास्ट पर्फेक्ट कन्टिन्युसको थियो होमवर्क?
पास्ट पर्फेक्ट कन्टिन्युसको थिएन सर।
आज चाहिँ पास्ट पर्फेक्ट टेन्सको थियो।
पास्ट पर्फेक्ट टेन्सको थियो। हामी पास्ट पर्फेक्ट कन्टिन्युसको स्ट्रक्चर सब्जेक्ट प्लस
स्ट्रक्चर नराखेर दियो भने चाहिँ अलि हामी कन्फ्युज भएर होमवर्क गर्दैन थियौँ होला। स्ट्रक्चर राखेपछि त आफै आइहाल्छ होमवर्क।
ल, ठिक छ।
मिनिङ मात्रै आउँदैन।
आजलाई यति गरौँ। भोलि पास्ट पर्फेक्ट कन्टिन्युसको पनि हुन्छ structure, had plus been plus verb हो, कुनै काम हुँदै आइरहेको थियो अनि यो पढौँला ल।
Okay sir, thank you. Good night everyone.
Night sir. Good night.
Good night.